सुन्नु न बोधराजजी, जसरी चाहिँ यो भुटानी शरणार्थी प्रकरणलाई त तपाईँले नजिकबाट हेर्नुभयो, फैसला त आयो नि त, यसमा ओली पनि तानिन्छन्, आरजु पनि तानिन्छन् भन्ने तपाईँको त कुरो थियो, त्यो त जोडिएन नि त।
छ। हिजोको शक्तिका कारणले गर्दा लवराई स्वयं अहिलेको अख्तियारको प्रमुख लवराई स्वयं लवराईको नियुक्ति गरेको खड्गप्रसाद गिरीले जोगाएको आरजु राणा मुद्दा हाल्दा दिन, अनि तिनीहरूलाई मुद्दा चलाउने गरी प्रहरीलाई के मुद्दा जार गर्ने नलगाएको, किनभने उनीहरू शक्तिको आडमा थिए, शक्तिको आडले यिनलाई मुद्दा नलागे, बाँडेर खाएका त डाकाहरू तिनटैले हो नि। त्यो अझ ओलीलाई त डबल कारवाही गर्नुपर्छ।
कहाँ गर्नु
लवराईलाई कारवाही गरिकन ओलीलाई थप दस्तुर बढी हुन्छ ओलीको, किनभने लवराईले घुस खाएको पैसा लिएर गएर ओलीलाई नेकपा एमालेलाई बुझाए पछाडि अनि उसले अख्तियार पाएको, अख्तियारको पद त बेच्या हो, किन हो नि लवराईले?
होइन, देखे जतिले
त्यो सुन्नुहोस्, ओइल निगमबाट कमाएको पैसा व्हाइट बडीबाट लवराईले
कसले प्रेम राई
ओइल निगममा हुँदा खड्कासँग मिलेर कमाएको पैसा, व्हाइट बडी किन्दाखेरि त्यो त्यताखेरतिरबाट कमाएको पैसा, भुटानी शरणार्थीबाट जम्मा गरेको रकम सबै जोडेर लिएर गएर नेकपा एमालेलाई भेटी चढाए पछाडि लवराई अख्तियारको प्रमुख।
होइन, देखे जति चाहिँ नबोल्नु है बोधराजजी यो।
म यहाँभन्दा कति कन्फिडेन्ट भएर बोल्नु त, मैले यहाँभन्दा नि कन्फिडेन्ट हुने मसँग क्षमतै छैन हो, त्यति हो मेरो कन्फिडेन्ट।
अनि खाँड यो के अरे टोपबहादुरजीहरू त गए त अनि।
जान्दैन त, जाँदैनन्। यिनले जनता छोरा पैसा यी फटाहरूले, यी ड्यागाहरूले, यी गोरुहरूले, यी बुद्धि नभएका बजार स्वाठहरूले, अर्का खानै पर्छ डराउने गरी पैसा जोत्नुपर्छ भन्नेहरूले त्यो भुटानी शरणार्थी भएर अमेरिका गएका त गइहाले, गए, उनीहरूको लाइफै बनो, तिनको जम्मै खाइदेऊ, के मतलब भएन। त्यो जो जान पाए सकेन त्यसलाई एकटा तिमीहरूको प्रोसेसमा आधी पैसा सिद्धियो, दलाल त सँगै थियो नि त। ती भुटानी शरणार्थी बनेर विदेश जान नपाउनेहरूको आधी आधी पैसा फिर्ता गरे भए तिनले मुद्दा हाल्थे। अनि तिनीहरू आधी पैसा त प्रोसेस गर्दा सिद्धियो भनेर सहन्थे होइन। यी चोरहरू त्यो जनताको पैसा आधी खाएर आधी सुद्धा फिर्ता नगर्ने यी ड्यागाहरूलाई लिएर गएर जेल हाल्दाखेरि लानु पर्दैन लबराईले, घिसार्दा हुँदैन खड्गिरीलाई, शरणार्थी राणालाई छोड्नु पर्यो किन? जागिन्छ भुटानी खाँडो, तान्नुपर्छ, फेरि मुद्दा हालेर हाल्छ हाम्रो केटाले हाल्छ, हाम्रो केटाले हाल्छ, हाम्रो केटाले फेरि दबाब दिने हो। दबाब दिए पछाडि प्रहरीले जोडेर लानुपर्छ, जोडेर लानुपर्छ। खेपुन्न मुद्दा, मुद्दा फैसला नभइकन यिनीहरूको फैसला गर्ने हेटिङ थेरापी दिने दिन आओस् न, के फरक पर्छ? पशुपति लिएर गएर हिटिङ थेरापी दिने पशुपति, त्यो भए पछाडि काम क्रोध लोभ मोह जम्मैले त्याग दिन्छ क्या मान्छे, एकदम सादा बन्छ, शुद्ध आत्मा बन्छ।
के अरे बोधराज हेडिङ के हो त्यो भने? तपाईँ हेर्नुहोस् यसमा कस्ता कस्ता व्यक्तिहरू त्यहाँ मुछिएका छन्।
जाने त्यस्तो त हो नि, कस्तो जानु तपाईँ?
हेर्नुहोस्, तपाईँको चाहिँ गृह सचिव जस्ता मान्छे छन् त्यहाँ, गृहमन्त्री छन् बाबा, अब टोपबहादुर चाहिँ उप प्रधानमन्त्री, राज्य नै क्याप्चर भएको भने यो गर्न खोज्यो।
अब को जान्छ त भने? ए बाबा, तपाईँले मलाई के भन्नुभएको भने त्यस्तो कुरो सुन्नु नि, सुन्नुहोस्, यहाँ सुन्नु न, सुन्नुहोस्, राज्य काम छ ती फटाहरूले गर्ने हो नि त, सिग्नेचर तिनकै बिक्ने हो नि त, पैसा तिनलाई नै घुस दिने हो नि त। त्यो भुटानी शरणार्थीवालाले मलाई त्यत्रो ऋण लागेको थियो, म पठाइदिन्छु अमेरिका भन्दाखेरि म कहाँ घर लिएर आएर त 40 लाख जम्मा गरेन नि त।
तपाईँलाई कसरी पत्याउँछन् त बाबा?
होइन हो, जसको सिग्नेचर बिक्छ त्यसैलाई पत्याएको, जसले पैसा खाएको हो त्यसैलाई अदालतले लिएर गएको, त्यही गएको हो जेल।
तपाईँले कहाँ पाउनु
तपाईँले र मलाई पैसा खाइदियो भने छैनन् केटाहरूले।
खाएको बाबा, खाएको
अब खाएको टोपेले हो, गएको धुन्धुकारी पनि छ त्यहाँ। टोपबहादुरजीलाई त्यो त के अरे त्यो सेक्सन अफिसर होइन, त्यो के अरे पार्टी चलाउने खर्च उठाउने बेला धुन्धुकारीको भुटानी शरणार्थी अन्तर्गतबाट आय आर्जन गर्ने सेक्सन अफिसर होइन टोपे।
कहाँ कहाँ एमालेमा गइगयो नि उनी त।
एमालेमा गयो भनेर हुन्छ, त्यो दिन त धुन्धुकारीको सांसद होइन ऊ। पैसा खाँदा 67 सालदेखिको कुरो छ त यो। धुन्धु त 65 साल पछाडि गएर यही थापाकाजीको सरकार बन्दाखेरि मात्रै बाहिर त हो नि, नत्र राज्य शक्तिमा कहिले बाहिर छ? त्यही खिलराजले चलाउँदाखेरि अलिकति बाहिर बस्यो भने त्यो बेला पनि निर्णय त्यसैको चल्थ्यो। खिलराजको बेला सरकारमा थिएन, तर खिलराजले सर्वदलीय बैठक राख्दाखेरि निर्णय के गर्ने भन्ने बेला म भ्याउँदिनँ, सबै काम हाम्रो टोपबहादुरजीले हेर्नुहुन्छ भने होइन। उपप्रधान तथा के अरे त्यो
स्थानीय विकास,
स्थानीय विकास मन्त्री थियो होइन हो, होइन स्थानीय विकास गरो। अनि पछाडि उहाँ गए पछाडि नारायण काजीले फाइल खोले भगौडाहरू समाउन, त्यो घामबहादुर थापा र के त्यो बादल पानी जात र यो टोपुलाई यो दुईवटा टोप लाउनु पर्यो भनेर फाइल खोले। फाइल खोल्दाखेरि फाइलका भित्र बस्दाखेरि त बैठकमा भुटानी खाँड, शरणार्थी राणा, राजेश बज्राचार्य, खड्ग प्रसाद गिरी, राधिका शाक्य यस्ता यस्ता पो मान्छेहरूको मिटिङमा रहेछन्। भित्र छिर्दाखेरि गोपी वार्तालाई बोलाएको घर त्यस्तो भेटाएको। त्यसपछि अनि एउटा छोप्नलाई अर्को, अर्को छोप्न अर्को, लथालिङ्ग भयो, रासपा आयो, भुटानी फाल खोल्ने भनेर निलो भ्यान उत्तराखण्डतिर लागु।
निलो भ्यान?
त्यो हाम्रो पुलिस चढ्ने गाडी क्या, निलो कलरको छ नि त, गाडा निलो हो, त्यो निलो कलरको भ्यान बुढा नीलकण्ठतिर गएर होइन हाम्रो नारायणको दर्शन गर्न उम्लायो।
ए
नारायणको दर्शन गर्न उम्लाए पछाडि नारायणी रिसाइन्। नारायणी रिसाए पछाडि चपली हाइटतिर सल्लाह भयो। अनि 15 गते दैजुरा खाएको, 17 गते खोलाले बगाएको रवि लामिछानेलाई। पहिला रवि लामिछानेलाई, रवि लामिछाने गोटी हो, नारायण काजी फाल्न निम्ति रविलाई खड्ग प्रसादले त गृहमन्त्री माग भने हो होइन। नारायण काजी फाल्नलाई निम्ति प्रचण्ड पहिलो गएको शेरबहादुर छोडेर सल्लाहले नारायण काजी फाल्ने षड्यन्त्रकारी खेल पर्दा पछाडिको। हामीले देख्दाखेरि शेरबहादुरलाई छोडेर द्वन्द्वकारी गयो, ओली गएर भनेर भने हामीले। तर उनीहरू तिनवटा बसेर सल्लाह गरेर यो बर्बाद हुने भयो, यसलाई जोगाउन के गर्ने भने पछाडि खुरापाती बुद्धि लाउने, अब कके त्यही हो गोली ओली यो बुद्धि लाउने।
बोधराजजी सुन्नु न, अहिलेका हाम्रा अख्तियार प्रमुख प्रेम राई जो चाहिँ अब केही समय पछाडि उहाँको रिटायर पनि हुँदैछ त्यहाँ त्यो पोस्टबाट, चाहिँ मुलुकको गृह सचिव भइसकेका व्यक्ति होइन, उहाँमाथि धेरै आरोपहरू छन् नि, यो कुरो के हो वास्तवमा?
ए बाबा, त्यत्तिको गरे नगरेको भए, त्यो पैसा नकमाएको भए खड्गप्रसाद गिरीको पार्टी चलाउनलाई कहाँबाट भेटी चढाउने त? तलबले भेटी चढाउने पैसा आउँछ?
होइन, प्रेम राईले एमाले चलाइदिनुपर्छ भन्ने ठेक्का त
कस्तो कुरो गरे? पद बिक्रीमा हुन्छ अनि बिक्री हुने भए पछाडि पद किन्नलाई पैसा कमाउनु परेन? ए बाबा, छोरा बिहे गर्ने सुन किन्नुपर्छ 15 तोला, कमाउनु पऱ्यो नि 45 लाख अहिले कमाउनु पर्छ पर्दैन? कि ऋण झिकेर ल्याउनु पर्यो कि पैसा कमाउनु पर्यो? होइन भने बारीको पाटो बेच्नु पर्यो, घटाउनु पर्यो, कि सम्पत्ति घटा, कि ऋण उठा, कि कमा, तिनवटाभन्दा विकल्पै छैन नि। अनि विकल्प नभए पछाडि नेपालको सरकारी कर्मचारी अमेरिकामा घन्टा $20 खान्छ, अस्ट्रेलियामा घन्टा $28 खान्छ, हाम्रो मुख्य सचिवले दिनको $20 खान्छ। दिनको $20 अनि उसले चाहिँ अख्तियारको प्रमुख लिनलाई त्यो पद किन्ने पैसा चाहिँ कहाँबाट ल्याउने? त्यसको लागि खड्कासँग मिले हाल निगम बेच्या कप्प खाएको त्यो जम्मा गरे खुद्रुकिया हालेर राखे, भुटानी शरणार्थीको पैसा जम्मा भयो त्यो पनि खुद्रुकिया हालेर राखे, वाइट बडीको पैसा खुद्रुकिया हालेर लिएर राखे, त्यो पैसा लिएर गएर ओलीलाई टक्राइदिए, ओलीले लवराईलाई अख्तियारको प्रमुख बनाइदिए। कुरो यति हो।
होइन, ओलीले त अनुकूल हिसाबले आफ्ना मान्छे लग्यो होला नि, त्यो भयो होला, किनभनेदेखि सिस्टम
अनुकूल मात्रै हुँदैन नि त, वाञ्छनीय योग्यता दाम चढाउन सक्ने भन्ने थिएन।
ए वाञ्छनीय हो त्यो
योग्यता अनि परेन नत्र। ल मलाई भन्नुहोस् न, जयबहादुर चन्द
डिआइजी साहब,
डिआइजी साहब हो, अनि अर्याल थिए एकजनाको, अर्का अर्याल पनि थिए होइन
प्रकाश अर्याल, उनी त आइजी नै भयो नि
होइन, आइजी भयो होइन। अनि त्यस पछाडि गएर अर्का थिए को?
सिलवालजी,
नवराज सिलवाल। नवराज सिलवालले 5 करोड रुपियाँ पैसा सिलवाल निधिलाई दिए। सिलवाल निधि भनेपछि चिन्नुहुन्छ तपाईँ, निधिलाई दिए, उनी गृहमन्त्री थिए,
सिलवाल निधि, विमलेन्द्र निधि।
सिलवाल निधि। सिलवाल निधिले 5 करोड रुपियाँ पैसा लिएर सिलवाललाई आइजिपी बनाए।
कहाँ बनाए?
पाहन्न, किन बनाएनन्?
फुली लगाए त
पाहन्न यहाँ किन बनाएन? बनाएको होइन। त्यो बनाए पछाडि त्यो रोक्न निम्ति जयबहादुर चन्द कहाँ गए? वाइट बडी कहाँ गए? 5 होइन, नमस्कार हजुर, 10 हजुरलाई टक्रै। शरणार्थी राणाले 10 करोड बुझिन्, त्यस पछाडि सिलवालको क्यान्सल गरेर जयबहादुर चन्दलाई के बनाइयो? आइजी हो। आइजी बनाए पछाडि सुशीला श्रीमानले के गरिन्? सिलवाललाई फिर्ता गरिन्, त्यो गलत भनिन्, हो कि होइन? अनि सिलवाल र जयबहादुर दुइटालाई छुटाएर अर्याललाई बनाइयो, हो। यति घटना हामीले देख्या हो। अनि सिलवाल निधिले कङ्ग्रेस निकट बनाएर छानेका नवराज सिलवाललाई नेकपा एमाले खरिद गरेर लिएर गएर ललितपुरबाट सांसद बनाइदियो। या यो घटना घटो, यो देशमा घटो।
घटो,
अनि उनी त्यो भए पछाडि जयबहादुर चन्दले 10 करोड फिर्ता माग्न गएको गए गएको गए, बुढानीलकण्ठ गयो, नारायण कहिल्यै बोल्दैनन्, बुढानीलकण्ठ गयो, नारायणले भेटिदिँदैनन्, गर्दा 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 लास्टमा 63 सिटा लिएर आएर तुप्रुक्क परेको मान्छे अब काहीँ कतै पोस्ट सरकारी नियुक्तिहरूमा त भयो त्यो जम्मै। त्यतिखेर त सभामुख एमाले, राष्ट्रपति नियुक्ति गर्ने राष्ट्रपति एमाले हो, अनि त्यसपछि गएर प्रधानमन्त्री एमाले होइन, सबै एमाले, न्यायाधीश तटस्थ, राष्ट्रिय सभा एमाले हो, तिम्सिनु ड्राइभर राष्ट्रिय सभाको अध्यक्ष के आफ्नै गाडीको ड्राइभर कुन चाहिँ हो, भान्से पनि हो, त्यो घरको भान्से हो कि होइन?
हो,
हो कि होइन भन्नु न, सबैको तलब खाने। अनि त्यसपछि गएर त्यो तिम्सिनु, अनि बाँकी बबुरो एउटा थियो, न्यायाधीश तटस्थ बस्न पर्ने संवैधानिक अङ्गमा, विपक्षी दलको नेता शेरबहादुर जानै नपर्ने बैठकमा एक्लै, आफू एक्लै पनि जम्मै निर्णय ओलीले गर्ने भएपछि ओली डगरङ्ग बस्यो, लु खर्क लाएर त्यो जयबहादुर चन्दको पैसा फिर्ता गर्नु पर्दैन। लास्टमा ओलीलाई घोडा मलेर यो लबराई नियुक्ति गर्ने बेला यसो 10 करोड खाएको करार हेरन् है, करार हेरन्, यसलाई अड्काइदे भने पछाडि अख्तियारको आयुक्त भनेपछि अख्तियार फच्यो है, माग्न आइजो, तेरो बच्यो माग्न आइजो। आइजी हुन बुझाएको 10 करोडले अख्तियारको आयुक्त भए अहिले पनि छन् होइन, जयबहादुर चन्द अहिले पनि छन्।
होइन पक्का हो त यो बोधराजजी?
मलाई थाहा छैन, मेरा कथा यस्तै हुन्छन्, मेरो कथा सत्य घटनामा आधारित होइन, कसैको जीवनसँग हुबहु मिलेमा संयोग मात्र हुनेछ।
हाम्रो संसदमा भएको चाहिँ के हो? प्रधानमन्त्री गइराखेका छैनन् या दिनौँ रमिता चलिराखेका छ, अब त यो रोकिएला कि भनौँ, झन् यो चाहिँ जारी छ, यो के भएको के हो?
यो भएको केही पनि होइन। यी पाङ्न पुच्छरका टोलमा पनि तपाईँको गनाउने दुर्गन्धहरूलाई सदनमा पुऱ्याएको।
जनताले जिताइसकेपछि
के को जित्यो त जिताइदियो, दुर्गन्ध हटाइदियो, गाउँबाट उठेको दुर्गन्ध यहाँ आयो, के चाहिँ हटाएका रहेछन् जनताले देख्नु भएन। शान्तले भोइलेन्स बिना बस्नका निम्ति जनताले यस्ता समाजमा नपच्ने पात्रहरू पठाएर छ। अब यिनीहरूलाई योभन्दा ठुलो शब्दले सम्बोधन नगरौँ अर्जुनजी, तपाईँ हामी सबै लागौँ सदनमा सांसदको गरिमा राखेर जनताका कुराहरूलाई जेन्युन तरिकाले उठाउँदैनन् र जथाभावी बोल्ने विपक्ष सत्तापक्ष जेसुकै हो नि डाकाहरू, यी फटाहरू हाम्रो तलब खाएर झगडा गर्छन् भने यी टोलका दुर्गन्धहरू हामीले टोलमा भोइलेन्स नहो भनेर पठाइदिए, यो रद्दीको टोकरीमा हाले।
होइन ल यसो भन्नु नि त, त्यसो भए को ठिक को बेठिक त? सत्तापक्ष
जोसुकै होस्, सत्तापक्षलाई नि नभन्ने विपक्षलाई नि नभन्ने, जबसम्म जस्तो ज्ञानेन्द्र शाहीलाई गाली गर्ने, अस्ति ज्ञानेन्द्र शाहीले जुन प्रश्न उठाउँदै गए नि त मान्छेको कर्णालीको विषयमा, हो यस्ता कुरा आए पछाडि वा मेरो सभासद भन्ने, भीष्मराजले उठाए नि शब्द वा मेरो सभासद भन्ने, सदनमा किसानहरूका मलका बिउका कुराहरू उठाए नि हो मेरो सभासद भन्ने, यस्ता राम्रो काम गर्ने बित्तिकै सब हामी यिनलाई सपोर्ट गरौँ, किनभने हाम्रो तलब त्यसका लागि खाएका हुन् यिनले, हामीले तिरेको राजस्वबाट तिनले त्यसको लागि तलब खाएका हुन्। त्यो मानेमा यी हाम्रो सही मानेमा काम गर्न गइछन् भनेर भनौँ, नत्र यी फटाहरूले नचाहिँदो बोल्ने, घिनाउँदा शब्द बोल्ने भने यिनलाई घृणाभन्दा सिवाय अरू केही नगरौँ। यो आह्वान हो मेरो सबै आम जनतालाई। आम जनताको पैसा हो त्यो, सदनको गरिमा भन्नु भने के को गरिमा? त्यस फटाहरू बस्ने ठाउँमा गरिमा हुन्छ? ल हिजो बोलेका शब्दहरू त्यो के तपाईँले मैले सुन्न लागेको हो? ए फटा हो आओ यार, तिम्रो युट्युबमा बोल, म जान्छु सदन।
कम्तीमा तिमीहरूले नचाहिँदो बोल्ने हो भनेदेखि, नचाहिँदो बोल्ने र नचाहिँदो गर्ने हो भनेदेखि सदन किन तिमीहरू बस्छौ?
अब ढिलो भयो नि।
यस्तै गरी बोल्नु छ, जे पनि बोल्नु छ भने आऊ युट्युबमा, सामाजिक सञ्जालमा आऊ, राख न। तिमीहरूका कुरा जतिले चित्त बुझाउँछन् त्यतिले हेर्छन्, नत्र तपाईँले र मैले किन हेर्ने? ल भन्नुहोस्, किन हेर्ने? मैले त तलब खाएको छैन, मलाई त मान्छेले चिन्दैन। म आफू परिचित हुन निम्ति कसलाई के मनपर्छ त्यही गर्छु। हास्य कलाकारले उठपट्याइ बोलेर हँसाइरहेको हुन्छ। यी फटाहरूभन्दा त अहिलेका कमेडी क्लबका टेलिभिजनमा आउने कार्यक्रम प्रस्तुत हुने व्यक्तिहरू छन् नि, गम्भीरतापूर्वक राज्य र जनताका कुरा त तिनले उठाएछन्। एकचोटि हेर्नुहोस् त
गर्ने चाहिँ के हो, संसद पनि चलिरहेको छैन होइन, अब चल्न पनि।
न, यसो सदनमा तपाईँको हेर्नुहोस् है, जनसरकारका विषयको बारेमा छलफल हुँदैन। सदनमा भएका विद्यमान कानुनहरूबाट कतिजनालाई अप्ठ्यारो पर्यो त्यसको बारेमा छलफल हुँदैन। कानुनले हजारौँ मान्छेलाई अप्ठ्यारो पारेको छ भने त्यो हजारौँ मान्छेलाई परेको अप्ठ्याराका लाई सम्बोधन गर्ने गरी कानुनमा संशोधनका कुरा उठ्दैनन्। हेर्नुहोस् है, काहीँ केही उठ्दैन।
हजुर।
त्यो उठ्छ त के, ऐ तैँले गरे के के गरे नि, केही न केही। तातो न पुत्लोसँग मन्त्री भएका मान्छे बोले ताल हेर्नुहोस् है। ए बाबा राख न गरिमा, तिमीहरूलाई अपर्च्युनिटी छ, केही गरेर देखाउ। तलब खाएका छौ, तलब खाएको जे हो नुनको सोझो गर, नुनको सोझो मात्रै गर्दै पुग्छ। हिजो त हाम्रा पिता पुर्खा त राज्यका निम्ति लडेर मरियो भने मरे स्वर्ग गइन्छ भनेर लड्थे यार, र देश जोगिया थियो।
हो,
राजाको नुन खाएको छ, मैदानमा गएर युद्ध हुँदाखेरिको युद्धको शत्रु हामीभन्दा बलियो छ, गोला र तोप बोकेर आउँछ, आए के हेर्छ हामीलाई, कि छोडिँदैन कि मरिन्छ कि छोडिँदैन भनेर पो जोगिया त देश।
होइन, त्यो त वीरताको गाथा एकातिर छ कि बोधराजजी।
हो भन्नु न, सुन्नु न, त्यसरी विरासत जोगिएको हो त हाम्रो भने अहिले हाम्रो गरिमा जोगिने कसरी त भन्दाखेरि, जस्तो मैले भने म ज्ञानेन्द्र शाहीको विरोध गर्छु। मलाई अस्ति ज्ञानेन्द्र शाहीले के कर्णाली चाहिँ नेपालको भूभाग होइन कि नेपालभन्दा फरक ठाउँ हो, त्यहाँ राज्यको उपस्थिति हुनु पर्दैन, गरे के? ए बाबा, यही शब्द सुन्ने समयमा बोल्नका निम्ति सदनमा प्रश्न उठ्यो। मैले पटक पटक तपाईँहरूलाई भनेको छु, हो मेरो पारा अलिकति गाह्रो छ, मलाई गाली गर्दै भन्नुपर्छ, त्यो होला मेरो त्यो आवश्यकता हो, किनभने गाली नगरी बिक्दैन होइन, नबिकिकन मलाई मान्छेले चिन्दैन, अनि गाली नगर्दैदेखि भिडियो बिक्दैन, भिडियो नबिकेदेखि मलाई युट्युबमा रेकर्ड गर्ने मान्छेले उसको कमाइ हुँदैन, मलाई बोलाउँदैन। म सामाजिक सञ्जालबाट 5 दिन बोल्न छोडेँ भने यिनको त महिनै पछि तलब आउला होइन, यिनलाई त गाउँ जाँदा सांसद भनेर चिन्लान्, मलाई त कसैले चिन्दैन।
होइन, त्यो छँदैछ नि बोधराजजी।
हो कि होइन? म बोल्छु, अरू हाम्रो प्लेटफर्म नै यही हो, हामी सार्वभौम सत्ता सम्पन्न हो, हामी सरकारभन्दा माथि हो। संविधानले हामीलाई सर्लक्क लाएर जय कानुनले नगर भनेको छ त्यो चाहिँ नगरेस्, अरू जम्मै गरेस् भनेर त्यो अधिकार प्राप्त व्यक्ति हौँ हामी। आम जनता भने आम जनता त तपाईँको सार्वभौम सत्ता, उसलाई कानुनले नगर्नु भनेदेखि बाहेक अरू जे पनि गर्ने छुट छ, तर यिनलाई त कानुनले जे तोकेको छ त्यही गर्नुपर्छ, किनकि यिनीहरूले दाम खान्छन्। तपाईँलाई नागरिकता बनाएर दिने सिडिओ जिल्लाभरिको अधिकार दिएर पठाएको हुन्छ शान्ति सुव्यवस्थाको। त्यो सिडिओले जनताको छोरालाई उसको नागरिकता म्याच के उमेर पुगे पछाडि उसलाई नेपाली नागरिकको प्रमाणपत्र दिनुपर्छ। त्यसमा पनि सही गर्दाखेरि नागरिकता ऐन यति बमोजिम यतिको नियम यति बमोजिम तपाईँलाई नागरिकता प्रमाणपत्र प्रदान गरिएको छ भनेर स्लोगन लेखेर त्यो मुनि सही गर्छन्। न त्यतिकै सही गर्न नागरिकता दिन सिडिओले पाइन्छ अरे भनेर जलाइ दिएको छ र तिमीहरूले जलाइ दिन पाउँदैनौ, कानुन बमोजिम गर हो। तपाईँको कानुनले नभनेका कुराहरू गर्नु भएन, भएन होइन। न्यायालय एउटा त्यस्तो चिज हो जसले व्याख्या गर्छ र समस्या छ भने उसले त्यसबाट आदेश दिन्छ, आदेश नजिर बन्छ। छ त हाम्रो सिस्टम।
सिस्टम छ।
कानुनले नभेटिसकेसम्म कानुनको कुनै पनि धारामा उल्लेख गरिएन, कानुनमा नभएको किसिमले अपराध भयो भने उक्त अपराधको पनि न्यायिक निरूपण गर्न अदालत गइन्छ। अदालतले तथ्य प्रमाण र भोलि त्यो त्यहाँ परेको वस्तुस्थितिको अध्ययन गर्छ र सो बमोजिम अदालतले आफूले व्याख्या गरेर आदेश गर्छ। सो आदेश अदालतको आदेश आए पछाडि सो आदेशलाई नै कानुनको नजिर बमोजिम भनेर, कानुन बमोजिम भनेर त्यसलाई नजिरको रूपमा स्थापित हुन्छ र सो कानुन बन्छ होइन भने न्यायाधीशले पनि फैसला गर्न पाएको भने पछाडि के मतलब मेरो आफ्नै भाइको छोरो परेछ गरिदिन्छु भनेर गर्न पाएको छ र?
होइन, नियमका चाहियो।
तथ्य र प्रमाण चाहिएन, टेक्ने आधार चाहिएन फैसला गर्दाखेरि। यो कानुन यतिको यति धारा यति बमोजिम, नियमावली यतिको यो बमोजिम राखेर टेकेर कानुन न्याय बनिसके पछाडि विद्यमान विधायिकाले बनाएका कानुनहरूको त्यसको अर्थ के हो, अन्तिम व्याख्या त अदालत हो भनेर त्यसको अर्थ जथाभावी नलाऊ भनेर अदालतलाई जिम्मा दिएको छ त। न्यायिक निराकरणको लागि जानुहोस् तपाईँ अदालत भनिन्छ त भने यी सबै कुराहरू छन्। अब भन्नुहोस् मलाई, सदनका हर क्रियाकलापहरू देश र जनताका लागि छन् कि दल र उसको निजी स्वार्थका लागि छन्? जब दल र उसको दल र निजी स्वार्थको लागि हुन्छ नि, म त तपाईँको यदि मलाई अस्ति म उठ्नु भनेको थियो, म उठेर गएको थिएँ भने नि म बरु काभ्रेमा दोहोऱ्याएर चुनाव गराइदिन्थेँ। म सदनभित्र छिरिसके पछाडि म रासोपा होइन, काभ्रेको जनप्रतिनिधि हुँ है भन्थे, रासोपैबाट जित्या भए पनि। सरकारका गलत कुराहरू बाहिर बाहिर निस्किए पछाडि फेरि रासोपा मेरो हो भन्थेँ म। र रासोपाको मतले मैले चुनाव जित्या हुनाले रासोपाको गरिमा मैले कसरी बचाउनु पर्छ मलाई थाहा छ र मैले रासोपाको गरिमामाथि आँच पाउने काम मबाट हुँदैन। तर कहाँ रासोपाका विरुद्ध मैले बोल्दा पनि बोल्दिनँ, कहाँ प्रतिनिधि सभाको हलभन्दा बाहिर। जब म प्रतिनिधि सभा हलभित्र छिर्छु त्यो इन्स्टिट्युट पब्लिकको हो, विधायकहरू बस्ने, विधायकहरूले छलफल गर्ने, त्यो पनि देश राज्य सञ्चालनका विधि विधान बनाउने ठाउँमा त्यो छलफल गर्ने भए पछाडि म विशुद्ध नागरिक भएर सरकारले गरे गलतमा नागरिकलाई मार पर्छ भनेदेखि मार पर्छ। हामी मार पार्न, जनतालाई मार पार्न आएको होइन, हामी जनतालाई सहजीकरण गर्न आएका हौँ भन्थे। त्यसो भनेर बोल्थे। त्यति बोल्दाखेरि पनि पार्टीले कारवाही गरे भए म राजीनामा दिएर हिँड्दिन्थेँ। मलाई के मतलब त किन चाहियो मलाई? अहिले नहार्दा हुन्थ्यो भने, अहिले नउठ्दा हुन्छ भने चाहिँदैन थियो, त्याग्दैन। यद्यपि यदि त्यसरी बोल्ने हो भनेदेखि कसरी त्यागिन्छ? पार्टीमा जेन्युन कुरा, जनताका कुराहरू उठाउने मान्छे पार्टीको स्वाभिमान त्यही हो त। फलानु पार्टीमा यस्ता राम्रा राम्रा मान्छे छन् भनिहाल्छ नि मान्छेले, पब्लिकले पब्लिकको बारेमा बोलिदियो भने त्यो पार्टीमा जेन्युन व्यक्तिहरू छन्, यिनीहरूबाट जनताका नीति निर्माण र निर्देशनमा धोकाधडी हुँदैन। त्यसकारण ती राज्य तिमीहरू चलाऊ, म भ्याउँदिनँ, म मेरो काम गर्छु, तिमीहरू राज्य सञ्चालन गर। It's a democracy. सबै गएर कराएर बसेर सबैका कुरा सुनेर साध्य लाग्दैन। त्यसकारण तपाईँहरू प्रत्येक जिल्लाबाट कम्तीमा एकजना दलले निर्वाचित भएर आऊ। केही मान्छेहरू हामीले बाहिर मार्केटमा भएका मान्छेहरू पनि उनीहरूका लेभलका कुराहरू, उनीहरूका आफ्ना भुइँ मान्छेका कुराहरू ती उठाउने मान्छे पनि बाहिरबाट तान्छौँ। उद्देश्य त्यो हो नि। सो बमोजिम गर्दैनन् भने यी पाङ्ग्रे चाहिँदैन। यी पाङ्ग्रे किन चाहिँदैन?
चाहिँदैन।
किन चाहियो? यी ढ्याप ढ्याप हान्नलाई पाङ्ग्रे चाहिँ चाहियो किन नि तलब खुवाएर राख्ने?
होइन, अब यो लोकतन्त्र हो नि गुरु,
के को लोकतन्त्र? लोकतन्त्र तिनलाई मात्रै लोकतन्त्र, लोकको लागि तन्त्र चाहिँदैन। यी लोक हुन्, यी परलोक लोकका प्रतिनिधि हो भनेदेखि लोकका प्रतिनिधिले झगडा गर्न पठाएको भोट हालेर, झगडा गर्न पठाएको जनताले, आम जनताले जसले भोट हालो त्यसले तिमीहरू सदना जाओ, मुकामुकी गर, खै होइन ऐनमा गर, फ्लाइङ ओभर।
लोकका प्रतिनिधि हुन् नि त।
अर्को आउँछ मेरो जातले, त्याट फटामले जात जात जात, त्यति घटिया जात हो हाम्रो राई लिम्बूको। हामी मतवाली जात हो, अलिकति बोल्दा खरो हुन्छ भनेर जब त्यो पत्रकारलाई अन्तर्वार्ता दिँदै थियो त्यो हिजो सांसद चलाउन सक्दैनस् तैँले, खुट्टी देख्दै चाल पाइ भनेर। थाहा छ त त्यो काम छैन। त्यो सभामुख र उपसभामुख भने नि, अहिलेको सभामुख र उपसभामुख हेर्नुहोस्, डिपी अर्याल मन पर्ला अरूलाई, चाहिँदैन हो यिनीहरू।
हिजोको हामीले अग्नि सापकोटा नि देखिसक्यौँ, हिजोको हामीले त्यो के अरे त्यो शारदा घिमिरे पनि देखिसक्यौँ हामीले।
नेमाङ
यिनले चलाउँदा दिन सदनलाई सही मानेमा नचलाएको, जथाभावी गरिआएको देखाएको छ कि छैन हामीले? देखाउन लोकसेवा आयोगबाट लाने हो। लोकसेवा आयोगको भए पछाडि जम्मै दलको पनि त
कहाँ जागिर बनाउनुहुन्छ हौ यो जनताको प्रतिनिधि?
जागिर बनाउनु त सदन चलाउने, बैठक चलाउने मान्छे होइन, कर्मचारी त हो नि। अस्ति हाम्रो फुच्चीका सांसदले भनेकै हो नि, कर्मचारी हो, कर्मचारी बनाऊ, कर्मचारी हो, कर्मचारी बनाऊ। उसको काम के भने सभा सञ्चालन गर्ने, अधिकार सम्पन्न कर्मचारी, कर्मचारी।
यस्तो कहाँ हुन्छ बोधराजजी संसारमै नभएको।
ए नेता बनाएर राख्ने त अनि राजीनामा दिए होइन, नेताबाट हुँदैन भनेर। तपाईँ सभासद सभामुख बनाउँदा दिन, उपसभामुख बनाउँदा दिन पार्टीको पदबाट साधारण सदस्यबाट राजीनामा भनेर पहिला राजीनामा लिने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखलाई होइन, त्यो जिम्मेवारी दिनुभन्दा अगाडि राजीनामा लिन्छ। Why किन ल्याए राजीनामा?
ए त्यो त निष्पक्ष होस् भन्ने हिसाबले नि
कस्तो निष्पक्ष हुन्छ? घन्टीबाट जितेर आएको घन्टोले घन्टीको इज्जत नराखे त्यसले गर्छ चाहिँ के? हिजो घामबाट उठ्याले घमण्डोले त्यही घमण्डी घामबाट जितेर आयो, घमण्डोले घमण्ड देखायो। तपाईँले देखिहाल्नुभयो शारदा घिमिरेले गर्दाखेरिको चित्तबुद्ध थियो जनतालाई पटक पटक त्यो विवादमा आएको हो कि होइन शारदा घिमिरे?
हो।
अनि त्यसपछि गएर त्यो अग्नि सापकोटा दनादन बल्या हो कि होइन? यदि निष्पक्ष थियो भने अग्नि सापकोटाले त्यो एमाले फुटाउनलाई 15 दिनसम्म मेरो अध्ययनको समय भनेर किन राखे? किन राखे?
तर हाम्रो संविधान
अनि त्यसपछि गएर रामबहादुर थापा बादल, टोपबहादुर अहिलेको भुटानी शरणार्थी त्यो होइन, त्यस पछाडि गएर अरू दुईटा नि थियो होला, यो प्रभु शाह अनि अर्को को थियो, तिनीहरूलाई चाहिँ उही दिन आयो ठाउँका ठाउँ किन पाक्लकै ढाले? किन ढाले? एमालेकालाई 15 दिन कुर्नेपछि यो पतञ्जलि नेपाल टिमलाई 15 दिन सूचना दिँदाखेरि पठाएको छ नि त, प्रक्रिया होइन, दलको प्रक्रिया आएको होइन त्यहाँ। अनि तिनीहरूको दल र व्हाइट बडीलाई प्रधानमन्त्री बनाउँछु भने पछाडि तिनले आफू अनुकूल गरे होइन हो। यसरी आफू अनुकूल गर्नेलाई रामचन्द्रले राजीनामा दिएर कहाँ छोड्यो भने विद्या भण्डारीले छोडेर छ है एमाले। यस्ता कुरा मलाई सिकाउनुहुन्छ हुँदैन भने ठाडो नियुक्ति गर्ने अर्कोबाट। अब मैले भए त म संविधानै च्यातेर नयाँ लेखिहाल्थेँ, के गर्नु मौका आएको थियो।
होइन, त्यो त तपाईँको कुरो भयो कि बोधराजजी, अब प्रक्रियाका कुरा पनि गर्नु पर्यो नि त।
त्यो को प्रक्रिया नि, त्यो प्रक्रिया चित्त बुझेन भने पछाडि फेर्नु परेन। संविधानलाई 10-10 वर्षमा परिमार्जन गर्ने भने हो कि होइन? अनि कानुनहरूलाई संसदको 2/3 संविधानलाई र बहुमतले कानुनलाई परिवर्तन गर्ने भने हो कि होइन?
हो।
किन परिमार्जन गरे बेला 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 त्यो 117 चोटिसम्म त्यो के अरे त्यो सार्वजनिक खरिद गर्नलाई चाहिँ कति भ्याएको तिनीहरूले? यिनीहरूले पटक पटक कतिचोटि लिएर आयो अध्यादेश, सदनमा छलफलै नगरिकन कुनै पनि कुराको। राष्ट्रसभाले मात्रै होइन, कतिचोटि ल्यायो तिनीहरूले। अब भन्नुहोस्, तपाईँको व्हाइट बडीले लिएर आएको अध्यादेश तपाईँ र मेरो लोक कल्याणका लागि ल्याएको हो त्यो थियो भने हजुर नमस्कार, एमाले फुटाइदिने, आफू गएर प्रधानमन्त्री खाने, सङ्ख्या गन्ने, सब गर्ने सङ्ख्या पुऱ्याएर अनि सांसद किन्ने, अनि चन्द्रगिरीमा लिएर गएर भेडा बाख्रा पाले गएर लुकाएर राख्ने, गोजी किने भेडा बाख्रा लिएर गएर लुकाएर राख्ने, अनि त्यस पछाडि गएर आफू प्रधानमन्त्री खाने, त्यस पछाडि अनि बोको फुकाएर छोडिदिने, अनि बोको फुकाएर छोडिदिने गरे त्यही होइन। अनि त्यही चित्त नबुझेको कारणले गर्दाखेरि 24 गते चले होइन। भनेपछि अब हामीलाई पटक पटक आएका सभामुखहरूले संसदका टर्म्स एन्ड कन्डिसनलाई आफैले पालना नगर्ने र विपक्षलाई पेल्नलाई के गर्न पाइन्छ भने पछाडि त्यहाँ राखेका लुज होलहरूलाई प्रयोग गर्ने, जसरी भ्रष्टाचारमा लुज होल प्रयोग गरिन्छ त्यसै गरी लुज होलहरू राख्ने, ती होलबाट छिरेर यी मुसा हुन्, होलबाट छिर्न दुलाबाट छिर्ने बिल्ली के मुसा हुन् यी, किन मान्छे बन्छन् यिनीहरू? अनि त्यो किन गर्ने किन होइन भने ठिक छ, तिमीहरूलाई जनताबाट मेन्डेट दिएको छ, गयो, कसको के अधिकार हो, विशेष त यिनीहरूले आफ्नो बारेमा नि कुरा गर्न पाइन्न क्या, दलको बारेमा नि कुरा गर्न पाइन्न क्या। सदनभित्र सांसद भएर देश र जनताको विषयमा कुरा गर्नुपर्छ। सरकारले जनतालाई सुख दिने विधेयक लिएर आउँछ, जनताले सुख दिँदै गर्दाखेरि ए जनतालाई थप दुःख भएको छ भने खबरदार दुःख गर्नु त्यो दुःख गर्न पाउँदैनस् लौ त भन्ने हो। विपक्षी सभासदले को अधिकार कति, काम के सदनमा बसेर जम्मा तिनवटा होइन, ध्यान आकर्षण गराउने सरकारलाई, यहाँ यस्तो भएको छ के भयो, जस्तो अस्तिको ज्ञानेन्द्र शाहीले कर्णालीमा बोले, ध्यान आकर्षण गराएको हो नि, यस्तै दिन फेरि नआओस्। राज्यले जनताले मर्दै गर्दाखेरि पनि राज्यबाट राहत पाउँदैन भने राज्यलाई उसले किन कर तिर्ने? त्यसकारण ध्यान आकर्षण गराउने, सरकारले गलत बाटो लियो भने खबरदार गर्ने, लौ त बिगार त जनताको अधिकार प्राप्त अधिकारमाथि त ल खेल त त्यहाँ त्यो भन्ने, खबरदार गर्ने। अर्को सुझाव र सल्लाह दिने होइन विपक्षले, विपक्षका सुझाव र सल्लाह आवश्यक परे सरकारले लिन पाउँछ, अनि अनावश्यक दिन पाउँदैन विपक्षले।
हो नि, विपक्षको त धर्मै हो नि गुरु।
कस्तो सुझाव किन दिने त्यसले विपक्षले? विपक्षको त लेखेको घोषणापत्रै काम छैन भनेर फाल्थ्यो त जनताले, होइन? सत्ता पक्षलाई बनाएको भने त ऊ स्वीकृत भयो त, तैँले उठाएको कुरो ठिक छ है, हामीलाई मन पर्यो। सत्ता पक्ष त्यो हो, जनतालाई, धेरै जनतालाई मन परे सत्ता पक्ष हो। अहिलेलाई तिमीहरूको काम गर। अहिले रासोपाको म्यान्डेट, रासोपाको घोषणापत्र, रासोपाको नीति गत रूपमा त्यो लागू हुने हो। अनि रासोपाकै कार्यकर्ताहरूले आफै नियुक्त भएर चलाउने हो। फेरि राजनैतिक नियुक्ति पनि रासोपैले खाने हो। ए मेरिटोक्रेसी, मेरिटोक्रेसी ऊ आफूभित्र खोज्छ
हो र,
खोज्ने त्यही त हो नि। ए बा, म सबैभन्दा जान्ने छु, मलाई बालेन र रवि दुइटै मन पर्दैन, मैले पास गरेर गएँ, यी दुइटै मेरा दुश्मनलाई राम्रो गर्छु म, मलाई मन नपर्ने दुइटै भए पछाडि यिनलाई हलो अड्काएर गोरु चुट्न मैले जाने छैन, मैले हलो अड्काएर गोरु चुट्दिनँ। त्यसकारण हलो अड्क्यो भनेदेखि जरो काट्ने आफ्नो मान्छे चाहिन्छ। टाढाको देउता भन्दा नजिकको भूत बेस। अरू केही नभए पनि मध्य राता चोर त्यहाँनिर तर्साउँछ अरे भने पछाडि त भुन्छ भने पछाडि मेरो घरपट्टि त आएन नि, चोर त आएन नि रातभरि। मेरो रातभरिको समय संरक्षण त मलाई मेरै घर छेउको भूतले गरिदिन्छ त। मान्छे तर्सिन्छ, आउँदैन मेरो घर छेउमा। मेरो घर को सबै डराएर नआए पछाडि मेरो घरमा चोरी हुन्छ? चुक्लालो बिर्सिए पनि मलाई केही फरक पऱ्यो?
परेन।
पऱ्यो। अब देउताले कहाँबाट आइपुग्नु? टाढाको देउता, देउताभन्दा पनि नजिकको बेस उनीहरूकै राख्ने हो। यो हल्ला नगर, त्यो ठुलो कुरो नगर, आएन र गएन नभन। त्यो मान्छे खराब लिएर आयो भनेदेखि त्यस्ता मैले रासोपा हेर कस्ता मान्छे लिएर काम गरिछ यसले, यस्तालाई नै कुरा गर्ने हामीले भनेको छौँ नि त सिधै। अहिले रासोपाले आफ्नो मान्छे नियुक्ति गरौँ, मलाई मन्त्री कसले को बनायो मलाई मतलब छैन नि। आशिका, खगेन्द्र होइन, अहिले जो जसलाई गाली गर्छौँ नि हामी रासोपामा, त्यो केपी खनाल जो सुकैलाई मन्त्री बनाऊ चलाऊ, हामीलाई मतलबै छैन, त्यो सरकारको कुरो रहेन। तर मन्त्री भइसके पछाडि मन्त्रीले अस्तिको जस्तो कारवाही गर्छु भन्न थाले पछाडि हामी मुख छोड्छौँ। मन्त्री भएपछि छोड्छौँ। मन्त्री किन बनाइस् भन्छौँ? मन्त्री बनाउनलाई त रासोपामा तपाईँ र मैले नदिए पनि आम जनताको 52 लाख भोटले दिएर पठायो, कतिजनालाई 182 जनालाई उनीहरूले चयन गरेर राखे। जो चयन गरेर लिएर आए, अब क्याबिनेटमा को को राख्ने उनीहरूको कुरो हो, रासोपाको कुरो हो। अहिले सबैभन्दा जान्ने मान्छे छौँ ल, म पनि जान्ने छु, तपाईँ पनि जान्नुहुन्छ।
हजुर।
तपाईँ र मलाई सब मन्त्री बनाउन मिल्छ संविधान अन्तर्गत?
6 महिना त मिल्यो नि फेरि।
6 महिने मिलो होइन, 6 महिने मिलो। अब 6 महिने मिले पनि मिल्न त अहिले महावीर पुनलाई रासोपा नभए पनि मन्त्री बनाएको छ, मिल्छ अलिअलि गर्नलाई। तर सभासद छैनौँ भने 6 महिनाभन्दा बढी राख्न मिलो? 6 महिना भने विशेष परिस्थितिमा कुनै एउटा व्यक्तित्व लिएर आएर 6 महिनाभित्र वर्कआउट गरेर ह्यान्डओभर गर, होइन उनको बढी आवश्यकता छ भने उसलाई 6 महिनाभित्र प्रतिनिधि सभाको सदस्य बनाऊ, जनताको प्रतिनिधि बनाऊ। मेन्टेनेन्स गरेर ल्याउने त हो नि 6 महिना भने, चलाउनु ल्याउने होइन नि त। यो त सर्टमा आएर हो।
त्यो सर्ट टर्म हायर गरेर ल्याउने अनि उसँग के के चाहिन्छ त्यो सिक्ने अनि आफ्नो प्रतिनिधिले देश चलाउने हो। अब उसले देश चलाउँदै गर्दाखेरि देश र जनताका लागि लोक कल्याणकारी काम गर्दै लिएर गयो भने फेरि पनि भोट हाल्ने होइन, स्याबास र धन्यवाद दिनु हुँदैन, पर्दैन, चाहिँदैन, आवश्यक होइन। स्याबासको सट्टा तलब दिएछ, के धन्यवादको सट्टा तलब दिएछ, स्याबासको तर्फ भत्ता दिएछ। अब पैसा दिएर काम गराएको मान्छेलाई धन्यवाद र सब भनिरहनु पर्दैन। ठिक छ, लास्टमा एकचोटि कार्य सम्पादन गरेर हिँड्ने बेला ल thank you है, तपाईँले राम्रैसँग काम गर्नुभयो, फेरि पऱ्यो भने म तपाईँलाई बोलाउँला भन्ने लास्टमा भन्ने हो। बिचमा किन क्याच क्याच गरेर तिनीहरूलाई धन्यवाद दिएर बस्नुपर्छ, पर्दैन, जरुरत छैन। त्यही भएर हामी भन्छौँ नि, हामी अहिले हिजो गाली गर्दै गरेको एमाले मन परेन हामीलाई, थाहा छ, मन परेन त्यो त्यसरी के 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 गरेर सदन जहिले पनि झगडा गर्नको लागि होइन, देश र जनताको लागि काम गर्नलाई पनि हो। काम गर्दाखेरि पर्या झगडा हुनुपर्छ, काम गर्दा पर्या पनि होइन। हेर्नु कति पटक भइसक्यो त, पटकै पटक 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 एक दुईचोटि यताउति हो र भने। अर्को तपाईँको हेर्नुहोस्, अहिले हामी यतापट्टि विपक्षीहरूलाई यसरी गाली गऱ्यौँ, हरकतले बोलेको म सुझाव दिन्छु, के को त्यो मास्टर हो, उसको सुझाव त काम छैन, 3 लाखलाई भन्दा पत्ती आएनन्, 1 करोड 3 लाख 3%, 3%ले प्यारे प्यारे गर्ने, 3%ले
3% पनि जनमतै हो नि त गुरु, राष्ट्रिय पार्टीको।
जनमत हो त 4 जनालाई तलब खान दिएको छ त, उठाउनु त तिम्रा कुरा, अरू थप 4 जना हालिदिएको छैन त, 3 लाख जनमत भएको हुनाले हालिदियो नि, नभएको भए त हामीलाई पनि चाहिन्छ सदन, म गएर सदना देश र जनताको कुरा म उठाउँछु भनेर म कुद्थेँ नि त।
हो
हामीले बोलेको कुरा पनि वाह बोधराज दाई कति राम्रो बोल्नुभयो भनेर एकै दिन 4 लाख 5 लाख मान्छेले पनि लाइक र कमेन्ट गरेका छन् त। मिलियन्स भ्युज आएको बेला, मिलियन्स भ्युज 90,000 लाइक आएको बेला 90,000 लाइक आउनु भने मलाई भोट हाले होइन, हो कि होइन भन्नुहोस् न। अनि 90,000 लाइक गरे पछाडि म पनि एकजना सांसद बराबर भएन भने भएन, 1,40,000ले। तर म त्यसरी जाने भनेर भन्ने कुरो होइन नि त। राज्यले जिम्मा दिइसक्यो। अब सुन्नुहोस् अर्को कुरो, म बालेनलाई पनि भन्छु, बालेनमा मलाई समस्या आएन, ए ल भइहाल्यो र होइन भयो। ए बाबा, देश क्याबिनेट चलाउने ब्याजी समूहले, हामी उसलाई गाली गरे पछाडि त्यो भन्छौँ नि, ए तेरा ब्याजी समूहले मात्रै देश पुरै चलाउने चल्छ। जब एउटा प्राइमरी त्यो पूर्वाधार के आधारभूत विद्यालयको व्यवस्थापन समिति त चारैतिरबाट आउने विद्यार्थीहरू आउने विद्यालयका कार्यक्षेत्रभित्रका जम्मैतिरका समावेशी र सबै क्षेत्रलाई ओगट्ने गरी व्यवस्थापन समितिको 7 जना गठन गरिन्छ। एउटा विद्यालयलाई, एउटा वन उपभोक्ता समितिलाई वन उपभोग गर्ने चार डाँडाबाट आउने चारैजना मान्छेलाई त्यहाँ राखेर गरिन्छ, समिति गठन गरिन्छ, उपभोक्ता समिति बनाइन्छ, हो कि भन्नुहोस् न।
हो।
भने अब चारतिरबाट ल्याउनु पर्ने ठाउँमा यिनीहरू एउटा बिहामा पढे मान्छेले सँगै हिँड्ने, बिहेमा सँगै जाने, पिकनिक सँगै जाने, कलेज एकै ठाउँ पढे, ती जम्मै मिलेर क्याबिनेट चलाउने। अब बन्छ देश, बन्छ। मैले 2049 सालमा एसएलसी पास गरेँ सर्मंगलाबाट, 206 जना जतिले एसएलसी दिएको थियौँ होला, 208-10 जनाले, 200 जना जतिले। ती 200 जना मध्ये 15 जना हामी छानिएर आएर 15 जना को सर्मंगलाको पछाडिको नि होइन, अगाडिको नि होइन, 49 सालैमा एसएलसी दिएको 2000। त्यति आएर नि पुरै देश चलाउने असक्षम मान्छे होइन, समावेश भयो सबैको भयो। ठिक छ, एकचोटिलाई गर्दाखेरि पत्याउँछु म, रमाइलो लाग्छ। 7 मिनटमा क्याबिनेटको बैठक सिद्ध्याए, वाह, पहिला मन्त्रालयमा छलफल गरे, त्यो कार्यक्रम सबैभन्दा फास्ट निकाल्ने, वर्ल्ड रेकर्ड राख्नका लागि लेख्ने हो कहिलेकाहीँ, होइन हो कि भन्नुहोस् न।
वर्ल्ड रेकर्डै।
त्यो त्यस्तो बेला गर्ने हो। जस्तो कहिलेकाहीँ के भन्थ्यो भने हामी पनि कम्प्युटर जमानामा प्रवेश गरिसक्यौँ है भन्थ्यो कि मनोज गजुरेलले, म 50 सालमा कलेज छिर्न आउँदाखेरि होइन, उनले के भन्थ्यो भनेदेखि हामी पनि कम्प्युटराइज त हामी पहिल्यै छौँ, अहिले कम्प्युटरमा देश कम्प्युटराइज हुँदै गयो, अब कम्प्युटरले काम गर्ने बेला भइसक्यो, फास्ट ट्र्याकमा भइसक्यो, कम्प्युटर माइन्डमा गइसक्यो मान्छेहरू भने हामी अलरेडी कम्प्युटर माइन्डेड हो।
हामीले पहिल्यै रिमोट चलाइसकेका थियो भने उसले,
कसले? मनोजजीले?
मनोज गजुरेलले रिमोट हामीले पहिले कसरी चलायौँ? म्यानुअल टेलिभिजन हेर्दै थियौँ, 50 सालतिर मात्र यसो रिमोट भएको टेलिभिजन आए पछाडि परबाट देख्न थालियो भनेर भने हामीले, होइन? रिमोट हामीले पहिले चलाएको थियौँ, कसरी चलाएको थियो त हाम्रो प्रश्न उठ्यो नि त। त्यस पछाडि स्टेजबाट भने हामी, ए कान्छी बोलायौँ, हिँड्दै गरे कान्छी, ओइ साइला, साइलो बोल्नु पर्दैन, यसो गर्ने बित्तिकै ट्याक अडिन्छ। कम्प्युटराइज भएन हामी, रिमोटले काम गरेन हाम्रो, यसो गर्ने आइज, यसो गर्ने, सुर्र फर्केर आउँछ, गरेन।
त्यो त हाँसी मजाक भयो बोधराजी।
पढ्नुहोस् न, पढ्नुहोस्, पढ्नु न, उसले त्यसो भने। अनि त्यसपछि उनले एउटा अर्को कुरो हाँस्नुलाई भने, के भन्यो भनेदेखि, साइला यसो गरे, साइलो रोकियो, यसो गरे, आयो, आए पछाडि कान्छीका हाता गन्जी भैँसी अरू कुरा सब ठिकठाक पर्सी, म पर्सी भन्यो उसले। के भने उसले भनेको, यो गन्जी लिएर गएर कान्छीलाई दिए, भैँसीको राम्रोसँग रेखदेख गर्नु, म पर्सि फर्केर आउँछु। समराइज गरेँ क्या मैले यो मनोज गजुरेलको जोकलाई जस्ताको तस्तै उतारिदिएँ। हो, यस्तै जोकका लागि मात्रै काम लाग्छ 7 मिनटको क्याबिनेट। त्यतिखेर त रमाइलो भयो थियो मलाई यो जोक सुन्दा भने, त्यही रमाइलोको लागि मात्रै यो 7 मिनटको क्याबिनेट लाग्छ। किनभने 15-16 जना सब क्याबिनेटका सदस्यहरू, उनीहरूले त्यस्तै परे 5 पेज रहेछ भने हरेक पेजमा सही गर्नुपर्छ, क्लोजिङमा सही गर्नुपर्छ र उपस्थितिमा सही गर्नुपर्छ। 15 जनालाई सही गर्न 7 मिनटमा भ्याइन्छ? भ्याइन्छ?
बोधराजी सुन्नु नि,
सुन्नुहोस् है, अब भ्याइन्छ भन्नुहोस् न, मुस्किल छ नि होइन?
मुस्किल छ त्यो एकदम।
हामी भन्छौँ नि हाम्रो क्रिकेटको टिमले होइन, हाम्रो कति 9 बलमा हाफ सेन्चुरी लिएर आएर रेकर्ड राखेको छ होइन? होइन, 9 बल कि 10 बलमा होइन, भने पछाडि त्यो राखेको छ नि।
हजुर,
अब यो मुस्किलले मात्रै तोडिन सक्छ, नत्र यो ब्रेक तोडिन सकिँदैन, रेकर्डै तोडिँदैन।
रेकर्ड
किनभने 8 बलमा छक्कै छक्का हाने पनि होइन, 8 बलमा छक्का छक्का हाने पनि 48 छक्का भन्दा हुँदै भएन। भयो रन।
48 रन,
जस्तो 8 बलमा चुनाव 50 रन लिएर आएर क्रिकेट जित्न सकिन्छ, तर 8 बलमा हाफ सेन्चुरी हान्न सकिँदैन होइन। नो बल भयो होइन, वाइड बल भयो, नो बल फेरि हान्न पाइयो, वाइड बल भयो, तर उसको रन त होइन नि ऊ, नो बल। अनि त्यस पछाडि गएर अर्को के अरे त्यो हो यो वाइड बल, वाइड बल हुँदाखेरि उसको रन भयो।
वाइट
रन त तपाईँको बढीमा छक्का लिने हो, 8 छक्काले 48 हुन्छ। 9 बलमा सेन्चुरी पुऱ्याउनु पऱ्यो, परेन होइन, हाफ सेन्चुरी त बनाउनु पऱ्यो, 50 पुग्दैन। विधि त्यो हो नि त। भने हाम्रो क्याबिनेट पनि त्यो होइन। त्यो दिनलाई मलाई मजा लाग्यो, ठिक छ। क्याबिनेटमा व्यापक विरोध गरेर बालेन शाहलाई पढ्नै दिएको थिएन। बालेन शाहले कार्य सम्पादन गर्नुपर्ने, अब सबै बालेनलाई कुन दिन बैठक बस्छ त्यही दिन कुरा उठाउँछु भनेर जम्मै बसेका थिए। बालेन शाहले 57 सेकेन्डमा के के हुन्छ भने चाहिँ आजका निर्णयहरू प्रस्ताव यो, छलफलको विषय यो, गर्ने यो होइन, र यो सँगै आजको बैठक यही समापन भएको घोषणा गर्दछु।
सक्यो,
57 सेकेन्डमा बैठक सिद्धियो,
57 सेकेन्डमै सक्यो।
मात्र सिद्ध्याएको त हो नि, मिनट नपुराएको त हो नि, भुइँचालो गयो जस्तो भएको। बालेन शाहको रेकर्ड छैन त महानगरपालिका
बोधराजी सुन्नु न, अब यो
1 मिनटभन्दा कममा।
ल समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस् त, नमस्कार।